रामु, तिमी के गर्दैछौ? भित्र आऊ त बाबु। राम हात चाट्दै भित्र आएर भन्छ, आमा, बिस्कुट एकदमै मिठो रहेछ नि। मैले बिस्कुट खाएको देखेर हजुरआमाले भन्नुभयो, ए रामे, तैँले स्वाद मानी मानी आमाको बैंस चपाइरहेछस् होइन? मेरो छोरालाई त खाई खाई अब इज्जत पनि धुलोमा मिलाउने भई। हजुरआमा त कस्तो नजान्ने, बिस्कुटलाई पनि बैंस रे है। बैंस भनेको के हो आमा? चम्पा छोराको कुराले एकोहोरो हुन्छे। रामलाई काखमा राखेर सुमसुम्याउँदै भन्छे, बाबु, अरू के के भन्नुभयो नि? रामु अलि भयमिश्रित बोलीमा भन्छ, बिना सित्तीमा अर्काको बच्चामाथि कसको पो दया पलाउँथ्यो र, बैंस लुट्न पाएको छ नै मोराले। चम्पालाई कसैले आफ्नो आलो घाउमा चुक छर्किदिए झैँ लाग्छ। अगेनामा बसालेको रित्तो कराईले पनि उसको ध्यान तान्न सक्दैन। चम्पा रामुको कपाल मुसार्दै सम्झाउँछे, अब जनार्दन साहुले दिएको केही खायौ भने म तिमीलाई छाडेर माथि आकाशमा जान्छु, अनि तिमीले एक्लै बस्नु पर्ला। रामु रुन्चे स्वरमा भन्छ, मलाई किन मेला जाँदा नलगेको त? मलाई मेला लगेको भए काजीले बिस्कुट दिन पाउनु हुँदैन थियो। फेरि नि आमा, मलाई बिस्कुट एकदम मिठो लाग्छ। तपाईँ पैसा छैन भन्नुहुन्छ, तपाईँ आकाशमा जानुहुन्छ भने म भोक लागे पनि काजीले दिएको केही खाँदिनँ है। छोराको कुराले चम्पाको जाँगर मर्छ। लामो सुस्केर हालेर छोरालाई एकोहोरो हेरिरहन्छे, आफैलाई धिक्कार छे। राम चम्पाको काखमा नै निदाउँछ। चम्पा बल्दै गरेको आगोमा पानी छम्केर ओछ्यानमा पुग्छे। उसको भोक छोराको शब्दले नै मेटिसकेको हुन्छ। छोरालाई ओछ्यानमा सुताएर ऊ पनि छोरा नजिक पल्टिन्छे। आँखामा निद्रा आउँदैन, बरु अतीत सलबलाउँछ। ऊ अतीतमा हराउँछे। बा, हरिले त स्वास्नी पाउनुको पायो। शील स्वभावदेखि लिएर रूपमा पनि केही खोट छैन। मोरो आफू पनि सोझो थियो, भाग्यमानी रहेछ। सबै मान्छेहरू हरिको र चम्पाको तारिफ गर्थे। चम्पाको स्वभाव र रूपको चर्चा बतास झैँ टाढा टाढा फैलिएको थियो। सासू, लोग्ने र आफन्त सबैको प्यारी थिए चम्पा। भुन्टी कहिलेकाहीँ बुहारीको तारिफ गर्दै भन्ने गर्थिन्, चम्पा, तैँले त यो घरको रौनक नै फेरिस बाबै। यो हरि कहाँ समयमा घर आउँथ्यो र भान्सा सबै कुर्नु पर्थ्यो, फेरि आफै पस्केर खाने हो र निद्रामै भए पनि उठेर भाग लगाइदिनु पर्थ्यो। अहिले त तेरो मायाले तानेर होला आँगन छोड्ने होइन। एक रात यसो कतै जा बाबु भन्यो भने पनि भाइलाई नै पठाउनुहोस् भन्छ। कलिका केटा हाम्रो पालाको जस्तो होइन, जे होस् यो घर चाहिँ स्वर्ग नै भयो। हरिका साथीहरू पनि भन्ने गर्थे, होइन भाउजू, तपाईँले चाहिँ हाम्रो हरिलाई मोहिनी नै लगाएको हुनुपर्छ। साथी भनेपछि हुरुक्क हुने मान्छे एकछिन कुरा गर्न लाग्यो कि मकै उछिट्टिए झैँ उछिट्टिएर घरमै आइपुग्छ। खोइ आफूलाई त स्वास्नीले कहिल्यै त्यसरी तानिन। चम्पा पनि हरिको आफूप्रतिको माया देखेर हर्षित थिए। चम्पालाई पनि हरि आँखाबाट ओझेल भयो कि सूर्य डुबे झैँ लाग्थ्यो। उसको प्रतीक्षामा आँखाहरू बिछ्याइरहन्थे। हरि पनि स्कुल छुट्टी भएपछि दायाँ बायाँ कतै नहेरी घर आउँथ्यो। चम्पालाई देखेपछि ढुक्कले सास फेर्थ्यो। मेलापात, दाउरा घाँस, भकारो पानी पनि दुवै मिलेर गर्थे। चम्पालाई 2 वर्ष 2 क्षण जति पनि लागेको थिएन। न त हरिलाई नै दिन बितेको पत्तो थियो। सूर्य उदाउने र अस्ताउने क्रम जारी नै थियो। एक रात हरि निद्राबाट बिउझेर यसो ओछ्यानमा छाम्छ। चम्पा नसुतेको चाल पाएपछि भन्छ, यो केटीलाई काम गर्नु परेपछि थकाइ निद्रा केही लाग्दैन। 12 बजिसक्यो, म त भुसुक्कै निदाएछु। चम्पा हाँस्दै भन्छे, म एकैछिनपछि बत्ती कति सिद्ध्याएर आइहाल्छु। तीज आइसक्यो, फेरि बत्ती काट्न भ्याइँदैन। हरि उठेर चम्पा नजिकै बसेर भन्छ, आफ्नो लोग्नेलाई एक्लै छाडेर बत्ती काट्दा कहाँ धर्म हुन्छ? ऊ चम्पालाई ओछ्यानतिर तान्छ। चम्पा हात हटाउँदै भन्छे, हेर्नुहोस्, जीवनभर लोग्नेसँग छुट्टिनु नपरोस्, लोग्नेको आयु लामो होस् भनेर महादेवलाई बत्ती बाल्न बत्ती काट्न लागेकी हुँ, कुरा नै बुझ्नुहुन्न। हरि खिन्न हुँदै भन्छ, हेर, तिमीले आयुको कुरा गर्दा लुरे काकाको याद आयो, उनका कुरा सम्झिँदा पनि नमज्जा लाग्छ। चम्पा अलि डराउँदै सोध्छे, होइन, कस्तो कुरा? हरि चम्पालाई आफ्नो काखमा सुताउँदै भन्छ, अस्ति स्कुलबाट फर्कँदा लुरे काकासँग भेट भयो। काकाले एकैछिन चौतारीमा बस्न कर गरे। मैले अलि आनाकानी गरेँ, मलाई कहिले तिमीलाई देखुझैँ भएको थियो। काकाले भने, त साँच्चै पो परिवर्तन भइछस्। म बुढाको कुरालाई त नकाट, फेरि मैले रात नै बस भनेको पनि त छैन नि। तँ ज्यादै भाग्यमानी भनेको सुन्छु नि, कि कसो हरि? म काकाको कुराले हाँसे मात्र। काकाले लामो सास फेर्दै भने, हरि, मलाई पनि आजभन्दा 30-35 वर्ष अगाडि सबैले यसै भन्थे, तर निष्ठुर दैवको खेल कसको के लाग्छ र बाबै। अनि आँखाबाट आँसुको मूल फुटाउँदै भन्न लागे, बाबु, कुनै कुरालाई पनि अति गर्नुहुन्न, उखान नै छ नि, अति भयो भने खति हुन्छ। म पनि कता कता झसङ्ग भएँ। काका भन्दै गए, बाबु, मेरो पनि स्वर्ग जस्तै घर थियो, देवी जस्तै पत्नी थिए, उसलाई आफ्नै मुटु सम्झन्थे। 12-15 वर्ष बित्दा पनि कहिल्यै दोहोरो मुख गरिन। पापिनीको त्यो व्यवहारले पोल्छ बाबु, पोल्छ। मैले अचम्म मान्दै भने, काकी मरेको त एक जुग नै भयो होइन र? काकाले आँसु पुस्दै भने, मलाई 30-35 वर्ष पनि अस्ति जस्तै लाग्छ। आँखाबाट झरेकी भए पो निसासिन्थे, आँखामा नै छे। त्यसैले सम्झनामा काल पर्खिरहेछु। अहिले त टिभी लागे पनि मान्छे बाँच्छन्, त्यतिखेर ओखतीको के पत्तो? हल गोरु गैरी खेत बेचेर झारफुक गरियो। दैवको खेल, उसलाई पनि सज्जनकै खाँचो थियो, चुड्यो। चम्पा बीचमा कुरा काट्दै बोल्छे, होइन, कति वर्षमा काकी मर्नुभएछ त? हरि लामो सास लिँदै भन्छ, त्यस्तै काका 30-32 को हुँदा मर्नुभएको हो। हेर न कति अनौठो। यही भेगमा 60-65 हुँदा स्वास्नी मरेपछि अर्को विवाह गर्नेहरू पनि छन्। यही 30-35 हुँदा स्वास्नी मर्दा स्वास्नीकै मायामा बस्ने पनि छन्। चम्पा दुखित हुँदै भन्छे, मायामा र स्वार्थमा यही त फरक छ। अरू के भन्नुभयो त काकाले? अरू त केही भनेनन्। आफ्नो पीडा कसलाई पोखौँ भएको हुँदो हो, त्यसैले मसामु ओकले। साँच्ची चम्पा, म पनि मरेँ भने। चम्पा रुन थाल्छे। हरि सम्झाउँदै भन्छ, हत रोए कि तिमी? हामीलाई छुटाउने आँट त्यो भगवानले पनि गर्न सक्दैन। म नाति नातिना नखेलाई कहाँ मर्छु र? बुढाबुढी भएपछि सँगै मरौँला नि। म तिमीलाई एक्लै कहाँ छोड्छु र? चम्पा आफूलाई सुरक्षित ठान्दै ढुक्क हुन्छे। बत्ती मट्टीतेल सिद्धिएर आफै निप्छ। चम्चा हरिको छातीमा नै निदाउँछे। हरिले चम्पाको चित्त बुझाए पनि ऊ आफैले अनेक शङ्का उपशङ्का जन्माउँछ। उसलाई धेरै अगाडिदेखिको पेट दुख्ने रोग छ। झारफुकले कम हुनुको सट्टा बढेकै छ। डाक्टरको औषधिले पनि 10 को 9 भएको छैन। न कसैले यो नै रोग हो भनेर ठम्म्याएका छन्। हरि पनि फेरि डाक्टरले अन्दाजमै दिएको औषधि पनि खान छोड्न सक्दैन। जब पीर पर्छ अन्तिम सहारा भगवानलाई, मेरो सुन्दर संसार उजाड नबनाऊ भन्छ। सोच्दा सोच्दै हरि पनि निदाउँछ। 3 वर्ष पनि नबित्दै चम्पाको सुनौलो संसारमा भूकम्प आउँछ। देवालीको मासु खाएको न्युमा हरिको पेट दुख्छ। काठमाडौँ ल्याएको केही दिनमा उसले संसार छोड्छ। उसको मृत्युको खबरले चम्पा बेहोस हुन्छे, तर मृत्युलाई अँगाल्न सक्दिन। बाँच्नु नै पर्छ उसले, पेटका बच्चाका लागि। पति वियोगको उसको पीडा छोरो रामको जन्मपछि केही मत्थर हुन्छ। देवर मनोहरको विवाह पश्चात दैवको वज्रपातमाथि मान्छेको वज्रपात पर्छ। देउरानीले हामी अर्काका लागि केही गर्न सक्दैनौँ भनेपछि कसैले उसको कुरा काट्दैनन्। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने झैँ सासू पनि कान्छीकै पक्षमा लाग्छिन्। कान्छी बुहारीलाई रिझाउनकै लागि भए पनि चम्पालाई गाली गर्छिन्। घरका मान्छेका टोकाइमाथि काजी जनार्दनका आँखाले चम्पालाई पछ्याउन थाले। स्वास्नीलाई शिवरात्रिको जात्रा देखाउन उसले काठमाडौँ ल्याएको थियो। केही दिन काठमाडौँ बस्दा स्वास्नी चाहिँ उसको विश्वासलाई लात मारेर काठमाडौँकै केटासँग पोइला गई। काजी नै भए पनि छोरीको मायाले जनार्दनले अहिले विवाह नगरी 6-7 वसन्त बितायो। चम्पाको आदर्श र उसको दयनीय अवस्था देखेर जनार्दनको मन चम्पातिर आकर्षित हुन गयो। चम्पा भने हरिकै नाममा आफूलाई विसर्जन गर्न चाहन्थे। उसमा न वासना थियो न त सुखको रहर नै। गाउँलेहरू भने चम्पाका विषयमा यतिसम्म भन्छन्, चम्पा राँड देख्दा पो सोझी, भित्र त हँसिया जस्तै बाङ्गी छे। जनार्दनसँग पल्केकी नभए कसको आडमा बाँचोस्? कालुकी आमा लेग्रो तान्छे, हो त नि, हामी अस्ति मेला गएर आउँदा दोबाटामा चम्पालाई ढुकेर बसेको रहेछ। म पनि सँगै देखेर होला बोलेन, तर एकअर्कालाई हेरेर मस्का मस्की गर्दै थिए। गौथली हाँस्दै कुरा थप्छे, हो त नि, यस्ता मुर्दाहरूको त तमासा गर्नुपर्ने। साउको छोरो बोल्ने कसको आँट? गाउँ त अब गनाएर छोड्ने भयो। कप्तान्नी बजै सबैको कुरा सुनेर दुखित नै हुँदै भन्छिन्, कुरा यहाँसम्म पुगेछ, तर गेरो मनले भने तिमीहरूको कुरालाई एक रत्ती पनि विश्वास गरेन। हरि हुँदा चम्पा यस्ती राम्री उस्ती राम्री भनेर तिमीहरूले नै तारिफ गरेको मेरा यिनै कानले सुनेकी हुँ। आज समाउने हाँगो नहुँदा भने सबै खेदो खन्दैछौ। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेको यही रहेछ। कालीकी आमा सम्झाउन खोज्दै भन्छे, होइन बजै, हावा नलागी पात कहाँ हल्लन्छ र? आमासँग लेसिएको नभए त्यो रामेलाई किन माया गर्थ्यो त? सबैले देखेकै हो रामलाई पुरियाका पुरिया बिस्कुट र अरू खानेकुरा दिएको। ऊ राजा हरिश्चन्द्र होइन क्यारे? रामलाई पोसाउनेले अरूलाई पनि दिन्थ्यो होला। खोइ किन अरूमाथि दया नपलाएर त्यो राममाथि मात्र दया जाग्यो त? कप्तान्नी बजै अलि गम्भीर भएर भन्छिन्, बाबु नभएको टुरो, त्यसमाथि पनि गरिब, त्यसमाथि कसको दया जाग्दैन र? कुरा यति हो, तिमीहरू हामी चाहिँ भोलि मर्नुपर्छ भन्ने सोच्दैनौ। काजी जनार्दन सोध्छन्, उनका बाबुबाजेले ब्याजको स्याज गरेर कतिको उठीबास लगाए बरा। जनार्दन काजीले ब्याज तिर्न सकिन हजुर भन्यो भने भन्छन्, साउ चाहिँ दिन सकिन नभन्, आफ्नो गर्जो टारेपछि जहिले सकिन्छ देऊ, ब्याजको आशले मात्रै मैले तिमीहरूको दुःख टारेको होइन। कप्तान्नी बजैको कुरा कसैलाई बेठिक लाग्दैन। जनार्दनको व्यवहार सबैले भोगेका हुन्छन्। सबै अँध्यारो मुख लाउँदै भन्छन्, हो त नि बजै, हामी पछाडि बुद्धि हुने हो जात, तपाईँले पो हाम्रो बुद्धि फर्काइदिनु भयो। गौतली आफ्नो कुरा सच्याउँदै भन्छे, हुन त काजी र चम्पाको उठबस चाहिँ छैन, मैले पनि अरूको होमा हो मिलाएकी मात्रै हुँ, तर जनार्दन काजी चम्पाले मानी भए नै विवाह गर्थे भन्थे रे। कप्तान्नी बजै भन्छिन्, चम्पाले माने त बेसै हुन्थ्यो, दुवैलाई राम्रो सहाराको खाँचो छ, तर हरिको मायामा चुर्लुम्म डुबेकी चम्पा उत्रन गाह्रै छ। असार महिना, रातभरि मुसलधारे पानी पर्छ। छानाबाट पानी चुइएर घरभित्र जम्छ। चुइएको ठाउँमा पानी थाप्दा थाप्दै कुनै भाँडाहरू खाली हुँदैनन्। चम्पाका आँखा रातभरि जोडिन पाउँदैनन्। बिहानी पख पानी रोकिन्छ। ऊ सासूले दिएको एक टुक्रा खेत रोप्नका लागि छोरो रामलाई लिएर ओह्रालो झर्छे। बाटामा जनार्दन भेट हुन्छ। जनार्दन चम्पालाई केही भन्न रोकिन्छ, तर चम्पा वास्तै नगरी एकै सासमा ओह्रालो झर्छे। तल आएपछि ऊ ढुङ्गामा टुसुक्क बस्छे र सुकसुकाउन थाल्छे। हरिलाई पुकार्छे, हरि, तपाईँले भनेको होइन हामी सँगसँगै मर्ने भनेर, तर खोइ किन मलाई बिर्सिरहनु भएको छ? मेरो वेदना, छटपटी, गरिबी देखेर पनि मानौ म तपाईँकी शत्रु हुँ। मैले हारेँ पतिदेव, मैले हारेँ। अब अरू मेरो तमासा नहेर्नुहोस्, हामीलाई पनि बोलाउनुहोस्। ऊ आँसु पुस्दै उठ्छे र गरौँ मन लिएर खेततर्फ लाग्छे। सबैको खेतमा रोपाहार र बाउसेहरू हुन्छन्, तर एक्ली चम्पा मनमा कुरा खेलाउँदै बिउ काट्छे। राम आमा नजिक उभिएर सोध्छ, आमा, यी बिउ पखालेर रोप्नुपर्छ होइन? चम्पा हो बाबु भन्दै आफ्नै सुरले बिउ काटिरहन्छे। राम चार मुठा बिउ लिएर खोला नजिक पुग्छ। बिउ पखाल्दा पखाल्दै बगाउँछ। बिउ समात्न जाँदा रामलाई पनि उर्लँदो बाढीले बगाउँछ। खोला नजिक रहेको रोपाहार र बाउसेहरू रामलाई बगाएको देखेर कराउँछन्, तर बचाउन त्यहाँ कुनै मर्दहरू जाँदैनन्। रामलाई पानीले डुबाउँदै उतार्दै पर पुर्याउँछ। चम्पा चिच्याउँदै खोलाको किनारमा पुग्छे। चम्पालाई लाग्छ हरिले आफ्नो र छोराको दुःख हेर्न नसकेर बोलाएको हो। ऊ हात फैलाएर हरि, राम, म पनि आएँ भन्दै खोलामा झ्वाम्म हाम फाल्छे। उसलाई पनि खोलाले डुबाउँदै उतार्दै लासमा परिणत गर्छ। यसरी ऊ आफूलाई समर्पण गर्छे।